हाम्रो युवा वर्गहरू नि भाजपा र भाजपाई सांसदहरूको नजरमा नि एउटा बल्ब बेच्ने धरी औकात राख्दैन रहेछ। किन भन्नुहोस् त? जुन चाहिँ नरेन्द्र मोदीको नाममा रोजगार मेला आयोजना गर्यो, नेपालको कम्पनीहरू आयो, त्यही रोजगार मेलामा हाम्रै सांसदको कम्पनी सूर्य कम्पनी किन आएन? गभर्नर साहबको बाहुलीबाट अपोइन्टमेन्ट लेटर दिन्छ केएफसी को लागि। कति हाँसउठ्दो कुरा। यही हो हाम्रो गोर्खे युवाहरूको औकात भाजपाको अगाडि। त्यसै कारण शङ्कै शङ्काको घेरामा छ भाजपाको हरेक कार्य। नमस्कार जगर कसोलाई। र शङ्कै शङ्काले घेरेको पहाडमा मोदी रोजगार मेला 2.0 पनि म शङ्कै शङ्काको घेरामा देख्छु क्या। र यसमा पहिल्यै म डिस्क्लेमर दिन चाहन्छु कि मेरो लागि काम कुरो चाहे सानो होस् चाहे ठुलो होस्, काम कुरो विषय मलाई आपत्ति छैन। जसले पनि काम कुरोहरू पाउनुभयो रोजगार मेला 2.0बाट उहाँहरूलाई बधाई छ। तर शङ्कै शङ्काको घेरामा छ भने नि अब हेर्नुहोस् न, शङ्कै शङ्काको घेराबाट के के उत्पन्न हुँदो रहेछ। र विगतको वर्षहरूमा मैले बारम्बार भनेको थिएँ कि दिल्लीको मन्त्रीहरू आएर फुलबारीतिर नोकरीको अपोइन्टमेन्ट लेटर बाँड्छ, गभर्मेन्ट अपोइन्टमेन्ट लेटर हाम्रोहरूले किन पाउँदैन भन्दा बल्ल बल्ल रोजगार मेला सुरु भयो। अनि तपाईँहरूलाई सायद थाहा छैन होला, 3-4 महिना अगाडि पहाडमा राजु विष्टज्यू आएर यही रोजगार मेला विषयमा एकजना पत्रकारले प्रश्न गर्दाखेरि नोकरी पाउनु कहाँ सजिलो छ, उनीहरू इक्जाम बसेर पहिला प्रिपेयर भइसकेर फिक्स भइसकेको गभर्मेन्ट जबहरूको चाहिँ अपोइन्टमेन्ट लेटर बाँडेको भनेर भन्नुभयो।
तपाईँले हेर्नु भने रोजगार मेला कहाँ हुँदैछ भने पोस्ट अफिसमा हुँदैछ, रेलवे, किन भन्दा केन्द्र सरकारको कुनै पनि एउटा फेसिलिटी चाहियो र ज्यादातर तपाईँले देख्न पाउनुहुन्छ कि रेलवे स्टेसनमा, पोस्ट अफिसमा जहाँ फेसिलिटी इन्स्टिट्युसनहरू छ त्यही हुन्छ। तर त्यो रोजगार मेला त्यहाँ भएको कार्यक्रम चाहिँ त्यो रोजगार होइन, त्यहाँ त खालि सर्टिफिकेट बाँड्ने मात्रै हो।
कहिले हुन सक्छ त्यो तपाईँको के छ?
रोजगार म तपाईँलाई फेरि तपाईँ पहिले आफै बुझ्नुहोस्, नबुझेर जे पाए त्यही नसोध्नुहोस्। यो रोजगार जति मेला भन्नुहुँदैछ नि, त्यो रोजगार मेला भनेको रोजगार पाएका युवालाई सर्टिफिकेट बाँड्ने कार्यक्रम हो। त्योभन्दा पहिले दुनियाँभरको कहिले सिआरपिएफको, कहिले आर्मीको, कहिले पोस्ट अफिसको, कहिले रेलवेको आएको आइछ, त्यहाँ त एप्लाई त गर्नु पर्यो नि। घरमा आइआई सरकारले रोजगार दिँदैन। हामीहरूका युवा साथीहरूलाई पनि म भन्न चाहन्छु, जति पनि अपर्च्युनिटी तपाईँले देख्नुहुन्छ त्यसमा एप्लाई गर्नुहोस्, बुझ्नुभयो? त्यसरी रोजगार पाइन्छ। तपाईँले सोच्नु हुँदैछ त्यहाँ सिलगढीमा बाँडेर नोकरी बाँडेको होइन, त्यहाँ त खालि सर्टिफिकेट मात्रै बाँडेको।
ल ठिकै छ, तर अब 2 दिन भएको यहाँ रोजगार मेला विषयमा चाहिँ हेर्नुहोस् है कुरा कस्तो छ। रोजगार मेलाको हेडलाइन के थियो? It's just for advertisement जस्तो बुझ्दैछ, मोदी रोजगार मेला 2.0। अनि विमल गुरुङज्यूको भनाइ अनुसार नरेन्द्र मोदी त भारत सरकार होइन, अमित शाह त भारत सरकार होइन, अनि नरेन्द्र मोदीको नाम लिएर नरेन्द्र मोदीको फोटो टाँसेर चाहिँ रोजगार मेला आयोजना गर्दैछ भनेपछि हाम्रो युवावर्गहरूले त गभर्मेन्ट जब पाउनु पर्ने होइन, तर किन प्राइभेट जब, त्यही पनि निम्न स्तरको जब, स्किल्ड एन्ड अनस्किल्डमा ग्रुप डी लेभलको, group A, group B, group C छैन, कुरा कन्तै छैन। अनि यसमा फेरि सोच्ने विषय चाहिँ के छ भने दिल्लीको मिनिस्ट्रीबाट चाहिँ यो सबै अरेन्ज गर्यो रोजगार मेला, ल ठिकै छ, राम्रै हो।
R.K. Shukla, I am the manager HR for North and East KFC. यहाँ के जो मिनिस्ट्री है उसके थ्रू हमारे पास इन्विटेशन आया था and then lot of process in back end. उसके बाद सारा प्रोसेस फॉलो करने के बाद we came here.
दिल्लीको मिनिस्ट्रीले यो सब अरेन्ज गर्दाखेरि चाहिँ नेपालको कम्पनी चाहिँ त्यहाँ कसरी आयो?
मेरो नाम चाहिँ गणेश अधिकारी। म चाहिँ नेपालबाट, I'm from Nepal, Tanahun जिल्ला, पोखराको नजिकै पर्छ। म नेपाली भए पनि हामीहरूले एउटा टिम ग्रुप मिलेर चाहिँ सिलगढीमा इसेल रिक्रुटमेन्ट कन्सल्टेन्सी कम्पनी खोलेका छौँ।
हेर्नुहोस् है, चिन्ताको विषय चाहिँ के छ भने हालैमा हाम्रो गोर्खे छोरीले चाहिँ वर्ल्डको खिताब पायो आसाममा। उहाँलाई सम्वर्धना जनाउँदाखेरि बीसीसीआईले नेपालको क्रिकेट टिमको उदाहरण दियो। यहाँनिर हाम्रो लागि रोजगार भन्छ, नेपालको कम्पनी इन्भाइट गर्दैछ। मैले हेरेँ, डल्लै स्ल्याब हेरेँ, कम्पनीको नामहरू, रोजगार, पैसाको स्ल्याब सबै हेरेँ। अनि त्यहाँनिर एउटा मिडिएभल एभरेज रेन्ज हेर्दाखेरि 10 देखि 12 हजारको तलब पाउने नोकरीहरू। सबैजनाले मुखले चाहिँ भन्यो महिन्द्रा कम्पनीको। महिन्द्रा कम्पनी एउटा ठुलो कम्पनी हो। महिन्द्रा कम्पनीको R&D depart पनि छ, त्यसमा हामीले काम पाउन सकेनौँ। महिन्द्रा कम्पनीको टेक्नोलोजीपट्टि पनि छ, महिन्द्रा कम्पनीको प्रोडक्सन विङ पनि छ। तर महिन्द्राको कुन चाहिँ विङ चाहिँ यहाँनिर रोजगार मेलामा आयो? Hotel wing. हाम्रोहरू चाहिँ खालि होटेल विङको skilled and unskilled group D लेभलको नोकरीको लागि मात्रै हाम्रोहरू लायक। रोजगार मेलामा त युपिएससी इक्जाम दिनेहरू पनि पुगेको थियो हाम्रो छोरी चेलीहरू। अनि अर्को कुरा फेरि हेर्नुहोस्, अचम्म लाग्दो, यदि मिनिस्ट्रीले नै यो सब अर्गनाइज गरेको हो भने आउनु चाहिँ फेरि आरएसएसको नेताहरू आयो, सांसदहरू आयो, गभर्नर धरी आयो, तर रोजगार चाहिँ कसको ब्यानरमा? एउटा सोसाइटीको ब्यानरमा। किन न मिनिस्ट्रीले जिम्मा लिनु सक्यो, न हाम्रो दार्जिलिङ जिल्लाको सांसदले नै जिम्मा लिनु सक्यो। ब्यानर केमा थियो? Darjeeling welfare society. यो ढाकछोप किन? अनि जुन चाहिँ सोसाइटीले नै यो रोजगार मेला अरेन्ज गर्यो, त्यही सोसाइटीभित्र भलिन्टियर्स काम गर्ने,
अर्गनाइजिङ टिम त एकदमै राम्रो हुनुहुन्छ हाम्रो दार्जिलिङ वेलफेयर सोसाइटी। अभियसली मैले पनि अब पहिला भलिन्टियर गरेकै हो त्यहाँ। हाम्रो सर अब हर्षवर्धन सरले अभियसली यस्तो इनिसिएटिभ लिनुभयो, त्यसको लागि हामी थ्याङ्कफुल छौँ। स्पेसली अब सबैजना अब यतिजना मान्छेहरूलाई अब त्यो भए पनि एउटा रोजगार मेला भनेर चाहिँ अब यो इम्प्लोइमेन्टको फेयरै हो, तर अब सबैजनाले काम पाउँछ भन्ने पनि छैन, तर एउटा एक्सपिरियन्स चाहिँ भयो।
त्यही सोसाइटीको माध्यमबाट चाहिँ युपिएससीको तयारी गर्ने नानीहरू चाहिँ त्यो रोजगार मेलामा सहभागी बनेर उनीहरू नै फेरि मिडियामा प्रमोसनको लागि आयो।
हो, मास्टर्स चाहिँ मैले देहरादुनबाट गर्दै थिएँ। अन्त यता डिडब्लुएसको युपिएससी कोचिङ सेन्टरमा चाहिँ कोचिङ गर्दैछु, युपिएससीको लागि पनि प्रिपेयर गर्दै थिएँ।
अब युपिएससी अफिसर नभएर चाहिँ यता नोकरीमा जाने?
यो के हो रहस्य? त्यसकारण भनेको नि शङ्कै शङ्काको घेरामा छ क्या। अनि अर्को कुरा फेरि हाम्रो दार्जिलिङको नाम गरेर दार्जिलिङ जिल्लाको जुन चाहिँ भागमा रोजगार मेला सृजना गर्यो, दार्जिलिङ जिल्लाबाट स्वात्त लगेर जलपाइगुडी जिल्लामा किन?
Jayanta Royji is going to be here. उहाँ चाहिँ जलपाइगुडीको एमपी। यो हाम्रो जलपाइगुडी कन्स्टिट्युन्सीमा हामी छौँ अहिले। So it is his constituency.
पहाडको युवावर्गहरू जलपाइगुडी जिल्लामा रोजगार मेलामा गए एउटा सांसदको माध्यमबाट, अर्को सांसद उकालो पहाडमा चढ्यो, त्यही युवावर्गहरूको आमा बाउलाई लिएर त होला। पार्टीगत साङ्गठनिक विस्तार, एकतर्फ एउटा सांसदले रोजगार मेला पहाडको युवाहरूलाई लिएर जलपाइगुडीतर्फ, अर्को सांसद उकालो पहाडमा चढ्यो, त्यही युवावर्गहरूको परिवारलाई लिएर साङ्गठनिक विस्तार। त्यसै कारण भन्छ कि शङ्कै शङ्काको घेरामा छ क्या। अनि यो रोजगार मेलाले साँच्चै नै रोजगारै दिएको हो कि आरएसएस मन्त्रीहरू सांसदहरू यतिमा यति गभर्नरलाई धरी निम्ताएर चाहिँ नर्थ बेङ्गलको भोट पोलिटिक्स बुन्दैछ कि यो भोट पोलिटिक्स क्याम्पेन हो? शङ्कै शङ्का छ। अर्को अझ महत्त्वपूर्ण कुरो, हाम्रो युवा वर्गहरू नि भाजपा र भाजपाई सांसदहरूको नजरमा नि एउटा बल्ब बेच्ने धरी औकात राख्दैन रहेछ। किन भन्नुहोस् त? जुन चाहिँ नरेन्द्र मोदीको नाममा रोजगार मेला आयोजना गर्यो, नेपालको कम्पनीहरू आयो। त्यही रोजगार मेलामा हाम्रै सांसदको कम्पनी सूर्या कम्पनी किन आएन? सूर्या कम्पनीको ओभरसिज एक्सपोर्ट इम्पोर्ट त 50वटा देशसँग लिप्त छ त।
2012मा एउटा कम्पनीको एमडी बनिँदा सायद सालमा प्रफिट 0बाट 0, 0, निलबाट निल थियो। आज कमसेकम सालमा 600 करोड रुपियाँको प्रफिट छ। म एमडी बनिँदा 2500 करोडको टर्नओभर थियो, आज सायद 8000 करोडको छ। 50वटा कन्ट्रीमा एक्सपोर्ट हुन्छ, 10 कन्ट्रीदेखि इम्पोर्ट मेटेरियलहरू आउँछ।
त्यो कम्पनीमा हाम्रो युवावर्गहरू लायक थिएन एउटा बत्ती बेच्नुको लागि पनि। यति साह्रो नकारा हाम्रो युवावर्गहरू सांसदको नजरमा हो कि होइन भन्नुहोस् त। अनि अर्को कुरा, यो दार्जिलिङको नाममा रोजगार मेला आयोजना गरेर जलपाइगुडी जिल्लामा पस्नेहरू आज चुनावको छेकमा चाहिँ गोर्खा युवाहरूलाई रोजगार दिनुपर्छ भनेर याद आयो, जबकि त्यही पार्टीको अमित शाह होइन होम अफिस चलाउने, उहाँले त सर्कुलर जारी गरेर डुवर्स अनि तराईको गोर्खाहरू गोर्खा होइन, गोर्खा सर्टिफिकेट काम कुरोमा चल्दैन भनेर त सर्कुलर नै जारी गरेको होइन। अनि आजको दिनमा चाहिँ त्यो सर्कुलरले डुवर्सको गोर्खाहरूले लायक थियो, क्वालिफाइड थियो र पनि काम पाएन, आजको दिनमा याद आयो फेरि। त्यसै कारण भन्छु संकाई शङ्काको घेरामा छ। अर्को कुरा, राजु विष्टज्यूले जुन चाहिँ बङ्गाल सरकारले दिएको होमगार्डको नोकरी चाहिँ अपमान भयो भनेर भन्यो, मिडियामा बयानबाजी चाहिँ गर्यो। अब केन्द्र सरकारको जिम्मा के थियो? होमगार्डको त स्टेट गभर्मेन्टको नोकरी हो। अब हाम्रो सांसदहरूले मोदीको रोजगार मेला ल्याएपछि त केन्द्र सरकारको गभर्मेन्ट जब हुनु पर्थ्यो नि त, हो कि होइन भन्नुहोस् त। तर जति पनि स्यालेरी स्ल्याब हेर्दाखेरि त 10-12 हजारको नोकरी छ। त्यो दिन उपरान्त group A, group B, group C को त काहीँ छैन, नामो निशान छैन। यदि यस्तै हो भने 10,000कै नोकरी गर्नु हो भने यदि गभर्नर आएर गभर्नरको बाहुलीबाट वाउ मोमोमा काम पाए भनेर अपोइन्टमेन्ट लेटर थाप्नुभन्दा, केएफसीमा काम पाए भनेर अपोइन्टमेन्ट लेटर थाप्नुभन्दा यहाँ घर बसी बसी दार्जिलिङको एसपी महोदय, एसपी शर्मा होइन है, पुलिसपट्टिको एसपी महोदयलाई निवेदन टक्राएर सिभिक पुलिसको, सिभिक भोलिन्टियरको काम पाउनु फाइदा होइन। यस्तो भन्दा राजनीति किन यहाँनिर? त्यही कारण भन्छ नि, शङ्कै शङ्काले घेरिएको छ क्या भाजपाको हरेक कार्यहरू। तुलना गर्नुहोस् है, यहाँको दार्जिलिङ वेलफेयर सोसाइटीले अरेन्ज गरेको रोजगार मेलामा मिडिया अगाडि आउँदैछ युपिएससीको तयारी गर्ने नानीहरू, जबकि हाम्रो पहाडको युवावर्गहरूलाई त अजय एजज्यूको फाउन्डेसनले पनि युपिएससीको तयारी गरिदिँदैछ होइन। उहाँको फाउन्डेसनको युपिएससी तयारी गर्नेहरू त कोही त्यहाँ पुगेन त, के छ यहाँ कुरा? अनि हाम्रो नानी केटाकेटीहरू मास्टर्स गरेर युपिएससीको तयारी गर्ने नानीहरू चाहिँ गुवाक हो कि त्यो इक्जाम आउनु आँट्दाखेरि चाहिँ युपिएससी क्र्याक गरेर अफसर हुने समयमा चाहिँ रोजगार मेलामा गएर चाहिँ 10-12 हजारको काम त्यो पनि दिल्ली, मुम्बई, बेङ्गलोरमा गर्नु जाने सम्भव छ। त्यो पनि यस्तो महँगो महँगो सिटिजमा 10-12 हजारले गुजारा गर्नु सक्छ, कमाउनु सक्छ, सेभिङ्स गर्नु सक्छ, अनि उब्रेर घरमा सेभिङ्स पठाउनु सक्छ 10-12 हजारमा। संकाई शङ्काको घेरामा छ। त्यसै कारण हेर्नुहोस्, जति नै भाजपाको कार्य छ नि हामीप्रति संकाई शङ्काको घेरामा छ। मेरो विरोध होइन, तपाईँहरूले कम्पेयर गर्नुहोस् भनेर यो सबै शङ्कालु दृष्टिको एङ्गलहरू देखाइदिएको क्या। गभर्नर साहब आउँछ अपोइन्टमेन्ट लेटर बाँड्नु वाउ मोमो रेस्टुरेन्ट फुड चेनको, गभर्नर साहबको बाहुलीबाट अपोइन्टमेन्ट लेटर दिन्छ केएफसीको लागि। कति हाँसउठ्दो कुरा।
यही हो हाम्रो गोर्खे युवाहरूको औकात भाजपाको अगाडि। त्यसै कारण शङ्कै शङ्काको घेरामा छ भाजपाको हरेक कार्य हामीप्रति।